जामचेन गुम्बा प्रकृति आमाको काखमा बसेको छ। आज हामी त्यहीँ जाँदैछौँ। Let's go. यताबाट यात्रा सुरु हुन्छ। लोकेसन चाहिँ बुढा नीलकण्ठ मन्दिरको पछाडिको बाटो हुँदै जानुपर्छ। यो ट्याक्सीमा चढ्ने भयो।
आज खुल्ला छ र त्यो?
खोइ थाहा भएन।
भन्न सक्दैन है, अब
गएर सोधौँला हामीहरू।
जामचेन गुम्बा जाँदैछु यति बेला हामी।
हामी आएको बेला त्यो बन्दै थियो।
ग्रिनरी। गाडीबाट झऱ्यौँ। अलिकति 5 मिनटको बाटो रहेछ माथि हिँड्न पर्ने। हिँड्दैछु अहिले चाहिँ। अहिले उकालो हिँड्दैछु। बर्सातको समय हो। अब बर्सातको बेलामा पानी पर्न सक्छ। उकालोमा हिँड्दैछु। नो टेन्सन, पानी परे पनि मैले छाता ल्याएको छु, छाताको व्यवस्था पनि छ। एकदम हरियाली हरियाली हरियाली। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, लौ न यो डाके भएको। लौरालीमा त सास बढ्यो मेरो।
यहाँ खाने बस्ने सुविधा सहितको होटल तथा रिसोर्टहरू पनि टन्नै छ यहाँ। पानी देखेपछि खेल्न मन लागिहाल्ने सानैदेखिको बानी हो मेरो। यो बाटो चाहिँ बुढानीलकण्ठ इस्कोन साइडबाट हाइकिङ गर्दै आउन सकिन्छ। बाटो राम्रो छ, 1 घन्टा मजाले पुगिन्छ।
तर हामी गाडीमा आयो, हिँड्दै आएको भए पनि हुन्थ्यो, अलि ढिला भयो क्या, त्यो भएर ट्याक्सीमा आयो। ट्याक्सीमा हामीलाई 400 रुपियाँ भाडा लियो। अब नेक्स्ट टाइम चाहिँ हिँडेर आउने या स्कुटरमा आउने, स्कुटर पनि आउँछ, बाइक पनि आउँछ।
यहाँ साथीभाइहरूसँग ह्याङ आउट गर्नको लागि रेस्टुरेन्टहरू पनि टन्नै छ।
काठमाडौँको भ्यू चाहिँ मजाले देखिरहने रहेछ यहाँबाट, एकदम राम्रो। अहिले तुवालो छ अझै।
हामी गलत बाटो गएछौँ, अलिकति तलसम्म फर्किन पर्ने भयो।
लाउने सुरुवाललाई यहाँ पाइप लगाइदिएछ। अरू पनि थुप्रै घुम्न आउनु भएको छ त्यही पछाडितिर। लड्छ कि क्या हो फेरि यहाँ त, टेक केयर। ए लै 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 लै, यहाँ फेरि यस्तो यो सानोतिनो झर्ना। हो, सब्सक्राइब गरिदेऊ है। हाई गर नि त ल।
छैन नि हजुरको च्यानलको नाम होइन?
हाई। हाई।
अन्तिकामा हाई गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु र हाई गरिदिनु।
हाई। ए हामी गुम्बा जाने टोली है, हामी चाहिँ सबजना बाटो मिस भएर फेरि हिँड्दै।
ए छेउछाउमा जान्छ भने छेउमा त चिप्लो हुन्छ है दाजु।
बाटो मिस्टेक भएर हामी चाहिँ फेरि यतापट्टि हिँडेको। हेर्नुहोस् त यहाँ हामी धेरै माथि गएछौँ नि, अघि यति धेरै माथि गएछौँ। यो बाटो यसरी आउँदाखेरि यो बाटो चाहिँ जानुपर्ने रहेछ के। बेकारमा यत्रो बाटो हिँड्यो, कति ठाडै उकालो छ फेरि, ओहो कति ठाडै उकालो। कालो चस्मा झल्काउँदै, कालो चस्मा लौ भन्छ, पिरती लाउन आऊ भन्छ। कालो चस्मा लौ भन्छ, पिरती लाउन आऊ भन्छ। परदेश मेरो यो मेरो मायाको मेलामा। ठाडो उकालो रहेछ हेर्नुहोस् गाइज, यस्तो राम्रो हेर्नु न यहाँ घाँसहरू कस्तो राम्रो, वा वा वा। यो घाँस हेर्नु न यहाँ कस्तो कति खतरा। ल यो गुम्बाले हामीलाई कति बाटो लग्यो है त। सबैजना उकालो हिँड्दैछ यता। उकालो पनि कति ठाडै उकालो, सबै माथि जाने, माथि जानेको लर्को सब।
हड्डी बस्दिएको।
हेर्नु न भ्यू, यस्तो खतरा भ्यू देखाएको छ। गुम्बा यो माथिको पुरै देख्दो रहेछ काठमाडौँ उपत्यका।
यो ठाउँ चाहिँ शान्त एकान्त छ। यता गमलाहरूमा कस्तो राम्रो फुलहरू पनि रोपेको छ, तर यो फुल चाहिँ कसैले पनि नचोडिदिनु होला। लो मेरो हिरण ट्यालो सुरु भयो।
सिटी बन्द हिँड्ने हो।
हिँड्दै बिस्तारै गुम्बा चाहिँ यो हो, यस्तो खतरा आइपुगेको अवस्था। यो त्यहाँ चाहिँ खेल्ने ठाउँ रहेछ के, खेल्ने सामानहरू छ त्यता भयो। रेलिङ चढ्न मनाइ छ यता चाहिँ, लामो अक्षरबाट पनि लेखेको छ। आज मौसमले साथ दिइराखेको छ, पानी परेको छैन। म नौटङ्कीको पारै बेग्लै। 360 डिग्री गाइस, अब तल झरेको अवस्था है, तल झर्दै जाऊँ अब माथि सबै ओह्रालो झऱ्यो गुम्बाबाट। अब घरतिरको बाटो लाग्नु पर्ने हुन्छ। हेर्नुहोस् गाइस, अब चाहिँ चटपटे खान लाग्यो है।
केही छैन यहाँ त्यहाँ के भने के भने बहिनी? बढाइदिनु त।
कति मिठो
एउटै छैन यहाँ।
यति भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु है गाइस, बाई बाई।